गुरुआमा र मैले बिहान चाहिँ सल्लाह चाहिँ गरेका थियौँ चर्चमा जानुपर्छ होला भनेर। अनि गएको साल चाहिँ पानी आउँदाखेरि यहाँको तलको मान्छेहरूले कल गर्थ्यो, अनि यसपालि कल आएन, अनि यसपालि राम्रो भएछ, पानी आएन भनेर सोचेको थिएँ, तर होइन रहेछ, पानी आएछ। अनि पानी आएर निकै नै बिगार गरेछ। अनि आज बिहान पनि पानी आइरहेको थियो, अनि डर डर लागिरहेको थियो। तर यो प्रकृतिको कुरामा डराएर पनि के हुँदैन, जे हुन्छ भलो हुन्छ, असल हुन्छ, राम्रो हुन्छ भनेर म भन्न चाहन्छु। आज हाम्रो माझमा हाम्रो मम्मी दिदी आउनु भएको छ, कोरियन मम्मी दिदी। हामी उहाँलाई पनि स्वागत गर्छौँ। तपाईँ कतिले देखिसक्नु भएको छ, मैले रामलाई पनि देखेको थिएँ, हाम्रो भाइ राम आएको छ, दोर्जी दाईको जेठो छोरो। म खुसी छु उहाँहरू दुईजनालाई देख्न पाउँदा। अनि तपाईँहरूलाई हाम्रो कोरियन मम्मी दिदी, तपाईँ हाम्रो मण्डलीमा आउनु भनेको चाहिँ मेरो लागि आशिषको कुरा हो। म आज अलिकति बिसन्चो भएर बिहानै आउन सकिनँ, नभए म तपाईँ आएर बात मार्ने थिएँ। हामीहरू यहोशूको पुस्तकमा छौँ। मैले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाबाट सक्यो, अहिले यहोशूमा छौँ। मलाई यो यहोशूको पुस्तक अत्यन्तै मनपर्छ, किनभने तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो भने, अनि गन्तीको पुस्तक पढ्नुभयो भने, अनि व्यवस्थाको पुस्तक पढ्नु भने इजरायलीहरूले त्यहाँ दुःख पाएको कुराहरू, कष्ट पाएको कुराहरू, नियमका कुराहरू पढिरहेका छन् क्या। उनीहरू कक्षामा स्कुलमा पढे जस्तो उनीहरू एकदमै पढिरहेका छन्, 40 वर्ष घुमिरहेका छन्। अनि यहोशूको पुस्तक चाहिँ रिजल्ट हो। पढ्यो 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 पढ्यो, अनि इक्जाम दियो, अनि इक्जाममा कति आयो? 4 जिपिए आयो कि 3 आयो कि ए प्लस आयो कि बी प्लस आयो कि होइन, कस्तो आयो, त्यो रिजल्टको कुरा हो। अनि यहोशूको पुस्तकमा चाहिँ त्यो रिजल्टको कुरा आएको छ र इजरायलीहरू सबैजना मजाले बस्न पाएको छ। आमेन। अनि त्यहाँ बसिसके पछाडि अन्तिममा यहोशूले के भन्छ भने, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। यहोशूले भन्छ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। कति राम्रो कुरा छ। As for me and my household we will serve the Lord भन्छ है। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ, यहोशूले भनेको कुरा। हामी एकअर्कालाई हेरेर भनौँ त, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन, आमेन। अनि यहाँनिर यहोशू 24:15 पदमा भन्छ, म यहाँ पढ्छु, यहाँ लेख्छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हाम्रो बुहारी सुशीलालाई पनि स्वागत छ भन्न बिर्सेछु मैले, म अलिकति बिसन्चो भएको कारणले गर्दा नाम छुटायो। तपाईँलाई मैले क्रिस्चियन विवाहहरू धेरै देखेको छैन, तर मैले देखेको क्रिस्चियन विवाह सबैभन्दा धेरै आफन्त भएको चाहिँ सुशीला बहिनी हो। कति धेरै आफन्त रहेछ उहाँको। परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर यहोशूले भन्छ, म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ। अब तपाईँ र मैले यहोशूको यो कुरा बुझ्नुपर्छ। जब यहोशूले भन्छ म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भन्छ, त्यतिखेर यहोशू 110 वर्षको थियो लगभग, अथवा ऊ उसको जीवनको अन्तिम घडीतिर थियो। सायद उसले म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछु भनेपछि बेसीमा एक वर्ष अथवा 8-9 महिना पछाडि प्रभुले उहाँलाई आफ्नो स्वर्गमा लगेर जानुहुन्छ। यहोशू जम्मा 110 वर्ष बाँचेका छन्। यहोशूको वर्षलाई हामी तीनवटा खण्डमा बाँड्न सक्छौँ। पहिलो 40 वर्ष यहोशू मिश्र देशमा छ। यहोशू मिश्र देशमा जन्मेको हो। उसको मतलब फारोले गरेको दमनहरू, फारोले गरेको अत्याचारहरू उसले देखेको छ। त्यसपछि यहोशू 40 वर्ष उजाड स्थानमा घुमेको छ। उजाड स्थानमा घुम्दाखेरि त्यो पाएको कष्टहरू, दुःखहरू, परमेश्वरले गरेको आश्चर्यकर्महरू उसले देखेको छ। अनि बाँकीको 30 वर्ष चाहिँ उसले इजरायलीहरूलाई सबैलाई आफ्नो ठाउँ दिएको छ। भलाई यहाँ बस्ने, रुबेन यहाँ बस्ने, रेबिका यहाँ बस्ने, सुजल यहाँ बस्ने, कोरियन मम्मी यहाँ बस्ने, होप हाउस यहाँ खोल्ने, होइन, आस्था यहाँ बस्ने भनेर सबैलाई, इजरायलीहरूलाई सबैलाई घर बनाइदिने काम चाहिँ यहोशूको हो। लगभग 20 लाख 25 लाख मान्छेहरू थियो, सबैलाई घर दिएको, पक्षपात रहित।
लेबीहरू यहाँ बस्छ, यहुदा कुलको मान्छे यहाँ बस्छ, बेन्यामिन कुलको, सबैलाई घर बनाइदिने काम गर्यो उसले 30 वर्षसम्म। 110 वर्ष चाहिँ यहोशू। अनि अन्तिममा यहोशूले के भन्छ भने, अब सुन है, अब सुन, म बुढो भएँ, अब म परमेश्वरले मलाई लान आँट्नु भएको छ, परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ, म तिमीहरूलाई अब एउटा अन्तिम कुरा भन्छु, हेर आज तिमीहरूले निर्णय गर्नुपर्छ। आज तिमीहरूले के निर्णय गर्नुपर्छ भने, अब तिमीहरू कसको सेवा गर्ने तिमीहरू? तर म र मेरो घराना चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। यहोशूले यो भन्दै गर्दा यहोशूसँग चाहिँ अनुभव थियो। यहोशूसँग चाहिँ के थियो भने अनुभव थियो। यहोशूले परमेश्वरको शक्तिलाई, सामर्थ्यलाई मिश्र देशमा पनि देखेको थियो। जब मिश्र देशमा 10वटा विपत्ति आयो, रगतको विपत्ति आयो, भ्यागुताको विपत्ति आयो, झिँगाको, भुसुनाको, घाउ खटिराको, अनि लास्टमा चाहिँ सबैभन्दा जेठोहरू मर्ने, त्यो विपत्तिलाई यहोशूले नजिकबाट देखेको थियो। अरूले भनेको कुरा सुनेर होइन, ऊ आफैले देखेको थियो। ओहो, परमेश्वर चाहिँ साँच्चीकै खतरा हुनुहुँदो रहेछ, मैले विश्वास गरेको परमेश्वर, मोसाद्वारा मलाई लिनु आएको मेरो परमेश्वर साँच्चीकै खतरा हुनुहुँदो रहेछ। आमेन। किनभने जबसम्म मोसा त्यहाँ लिनु गएको थिएन, इजरायलीहरू त 430 वर्ष भइसकेको थियो परमेश्वरबाट टाढा भएको। उनीहरूले कतिले त परमेश्वर बिर्सेको थियो होला, अनि कतिले बिर्सेको हुन्छ। जस्तो तपाईँहरू यहाँ कतिपय नयाँ विश्वासी हुनुहुन्छ, हामी नयाँ चर्चमा जाँदाखेरि हामी खै हो कि हो कि होइन जस्तो जस्तो हुन्छ। यहोशूलाई पनि त्यस्तै भएको थियो होला। तर जब यहोशूले त्यो 10वटा विपत्तिमा परमेश्वरको शक्ति देख्छ नि, अनि उसले मनमा नै भन्छ होला, हो हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुँदो रहेछ। त्यसपछि अर्को अचम्म कुरा छ यो लाल समुद्र है। लाल समुद्र चाहिँ विभाजित भएको छ, यतापट्टि र यतापट्टि, अनि बिचमा सुक्खा भएको छ। कति मजा आएन कि त्यहाँबाट हिँड्दाखेरि। अहिले गर्मीको सिजन छ है, कति मजा आएन। म अघि त्यहाँ बसेर म वर्सिप गर्दाखेरि म उठिनँ, म अलिकति मेरो शक्ति, मेरो इनर्जी थोरै छ, त्यही कारणले बचाउनु खोजेर म बसिरहेँ। तर मैले कल्पना गर्दा थिएँ कति कस्तो आनन्द भयो होला क्या, यता पनि समुद्र छ, यता समुद्र, कसै बच्चाहरूले त छुयो पनि होला क्या पानीलाई, यसरी यसरी छुयो होला है। छुँदाखेरि कस्तो भयो, सिसा जस्तो भयो कि हात चिसो भयो कि टकटक आयो कि? मैले भनेको बुझ्दै हुनुहुन्छ? समुद्रको बिचबाट जाँदैछ। यहोशू पनि त्यहाँ थियो, त्यति बेला यहोशू लिडर पनि भएको थिएन होला है। यहोशू पुरा जिज्ञासु मान्छे, ओहो है यो त पानी पर्खाल हो, यो त पानी हो, अनि यस्तो, अनि भुइँमा गएर टिपेर यस्तो हेऱ्यो होला है, यस्तो हेर्छ, ओहो सुक्खा छ त, भिजेकै छैन है। हिजोसम्म समुद्र थियो, अहिले सुक्खा छ। यहोशू कति खुसी भयो होला क्या, ओहो हाम्रो परमेश्वर त साँच्चीकै जीवित परमेश्वर हुँदो रहेछ। आमेन, हालेलुया। त्यसपछि उसले परमेश्वरको, उसँग परमेश्वरको त्यो शक्तिलाई उसले अनुभव गरेको थियो, मान्छेले भनेको कुरा गरेर होइन, पढेको पनि उसले आफै अनुभव गरेको थियो, एक्सपिरियन्स उसले भोगेको थियो। आहा, परमेश्वरले लाल समुद्रलाई। त्यसपछि अनि यो यरीहोको पर्खाल है, त्यस बेलाको सबैभन्दा ठुलो पर्खाल। परमेश्वरले भन्छ तिमीहरू केही नगर्नु, घुम्नु अनि हालेलुया भनेर कराउनु अथवा आमेन परमेश्वर स्तुति हो भन्नुहोस्, पर्खाल ढल्नेछ भन्छ। अनि यो तपाईँले यो पढ्नुहोस्, यहोशू 6 अध्याय 7 अध्यायतिर छ, यहोशूको पुस्तकमा छ। उनीहरू घुमिरहन्छ, अनि घुमिरहँदाखेरि परमेश्वरले पहिले भनेको छ तिमीले केही पनि गर्नु पर्दैन, केवल तिमीहरू घुम्नु, हरेक दिन एक एकचोटि घुम्नु, सातौँ दिन सातचोटि घुम्नु, अनि त्यसपछि जोडले कराउनु, पर्खाल ढल्ने भन्छ। जोडले कराउँछ, पर्खाल ढल्छ। यहोशू छक्क है, कराउँदै पर्खाल ढल्ने भए त म काठमाडौँको एकजनाको घरै ढलाइदिन्थेँ म। कम रिस उठेछ मलाई, साँच्ची हो। आज पनि गएर त्यसको घरमा घुम्ने होइन, भोलि पनि जाने सुटुक्कै घुम्ने, पर्सि जाने घुम्ने, सातचोटि घुमेर हालेलुया भनेर प्रणामै ढल्यो भने त अनि सट्ट होइन त्यस्तो है। तर यहोशूले त्यो देखेको थियो, परमेश्वरले कस्तो राम्रो काम गर्छ। त्यस कारणले गर्दा त्यही यहोशूले भन्दैछ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। त्यसपछि यहोशूसँग विश्वास, ठुलो विश्वास थियो। यहोशूसँग चाहिँ ठुलो विश्वास थियो। यो दुईटा मान्छेमा एउटा यहोशू, एउटा कालेब हो। उनीहरू उजाड स्थानमा हुन्छ। अनि उजाड स्थानमा हुँदाखेरि चाहिँ के गर्छ भन्दा उनीहरू इजरायलमा दुध र मह बग्ने देशमा जान्छ। अनि उनीहरूले यो अङ्गुर बोकेर ल्याएको। दुईजना मान्छेले एउटा झुपमा अङ्गुर बोक्नुपर्छ भनेपछि कति अङ्गुर फल्यो होला होइन? हामीले त एउटा अङ्गुर यसो गऱ्यो भने होइन, यसरी उठ्छ होइन, मजाले गर्नु पर्दैन, यो दुईवटा हातले यसो गरेर उठ्छ कि। मैले योभन्दा ठुलो, यत्रो यत्रोभन्दा ठुलो अङ्गुर देखाएको छैन, यहाँ पनि पाउनु चाहिँ पाउँदो रहेछ, तर त्यस्तो ठुलो पर्छ क्या अङ्गुर। त्यही कारणले गर्दा श्रीमतीजी कुरा गरिदिइहालौँ है। अनि मेरो श्रीमती पहिला विदेश जान्छु भन्यो, मलाई चित्तै बुझेको थिएन, मैले नजानु भने। पहिला म मलेसियामा हुँदाखेरि नै मेरो श्रीमती विदेश जान्छु भनेको, मैले नजानु भने। अनि हाम्रो ठाकठाक ठुकठुक पनि भयो, अनि बोलचाल पनि भएन। बोलचाल नभएको के गर्नु, ऊ नेपालमा म मलेसियामा के बोलेर पनि के गर्ने है। अनि नेपालमा आयौँ, फेरि विदेश जान्छु भन्यो। अब ल ठिकै छ नि त, अब के गर्नु है, जानुहोस् भने। खासमा नजाओस् भन्ने मन थियो, तर जबरजस्ती गर्नु त कुरो त आएन। अनि यसपालि फेरि मेरो बुढीले भन्यो है, म त अब विदेश जाने भने। हो र, कुन देश? इजरायल। वाह, ओके लु जाऊ भनिदिइहालेँ मैले, किनभने मेरो श्रीमती गयो भने म पनि जान्छु भन्ने ठुलो इच्छा छ क्या। त्यही कारणले गर्दा यसपालि चाहिँ मैले ओके भनेको, मैले ओके भनेको कारणले गर्दा खासै होला होला जस्तो चाहिँ छैन, बरु मैले हुँदैन भनेको भए हुन्थ्यो कि। जे होस्, एनिवे मैले भन्नु खोजेको चाहिँ त्यस्तो उनीहरू त्यस्तो लिएर आउँछ। अनि त्यहाँ 12 जना गएको हुन्छ, 12 जना जासुसी गर्न गएको हुन्छ। अनि 12 जना गएको मध्येमा यहोशू र कालेब दुईजनाले मात्रै भन्छ, के भन्छ भने हामी त्यो ठाउँमा जाउँ, त्यो ठाउँ हामी जित्नेछौँ। आमेन। 10वटाले चाहिँ के भन्छ भने त्यहाँ जानु हुँदैन, त्यहाँको मान्छेहरू त राक्षस जस्तो छ, ठुलो ठुलो छ, उनीहरूले हामीलाई कुल्ची मिल्ची, उनीहरूले त हामीलाई, हामी त उनीहरूको अगाडि फटेङ्ग्रा जस्तो छौँ। फटेङ्ग्रा देख्नु भएको छ? फटेङ्ग्रालाई यसो गऱ्यो भने यसो गऱ्यो भने फर्किँदैन होइन। फटेङ्ग्रा भनेको शक्तिहीन हो। हाम्रो अगाडि फटेङ्ग्राको केही लाग्छ त? लाग्दैन। उड्यो भने पक्र्नु चाहिँ सक्दैनौँ होला, तर पक्रेपछि छोड्नेवाला छैन हामी, होइन त? फटेङ्ग्रा हेर्नु हो अब होइन, फटेङ्ग्रा धानबारीमा फटेङ्ग्रा मार्नु मजा आउँछ। हामी त फटेङ्ग्रा मारेर गाईगोरी बनाउँथ्यौँ, बाँधेर राखेर है, हलोहरू बनाएर फटेङ्ग्रासँग खेल्थ्यौँ कि हामी सानोमा। जे होस्, उनीहरू हामी फटेङ्ग्रासँग छ। होइन, यहोशूले के भन्छ भने, यहोशूले भन्छ, यो पढ्नुहोस् त सुरु। तर परमप्रभु हामीतर्फ हुनुहुन्छ भने उनीसित नडराऊ भन्छ। अनि परमेश्वरले सुन्छ, परमेश्वरले दुवैतर्फको कुरा सुन्छ। अनि परमेश्वरले दुवैतर्फको कुरा सुने पछाडि त्यो भेद लिन जानलाई, त्यहाँ जासुसी गर्न जानको लागि चाहिँ 40 दिन लागेको हुन्छ। कति दिन? 40 दिन। अनि त्यहाँ यहोशू र कालेब बाहेक 10 जनाले चाहिँ खराब समाचार ल्याउँछ। 10 जनाले हामी नजाउँ भन्छ, उनीहरूले हामीलाई मारिदिन्छ भन्छ। अनि परमेश्वरले भन्छ ल ठिक छ, अब तिमीहरूले मलाई विश्वास नगरेको कारणले गर्दाखेरि एक दिनको एक वर्ष, 40 दिन लागेको छ त्यहाँ जासुसी गर्न, एक दिनको एक वर्ष भनेपछि तिमीहरू 40 वर्ष यहाँ घुमिरहने। अनि जुन जुन 20 वर्षदेखि माथिको जुन पुस्ताले विश्वास गरेन तिनीहरू त्यहीँ मरेर गए, किनभने परमेश्वरले भनेको थियो यो अविश्वासीलाई म दुध र मह बग्ने देशमा लाँदिनँ। अनि यहोशू र कालेबसँगै जो 10 जना गएको थियो उनीहरू पनि जान पाएन। यहोशूसँग चाहिँ ठुलो विश्वास थियो। आमेन। यहोशूसँग अनुभव थियो, यहोशूसँग ठुलो विश्वास थियो। अनि त्यही यहोशूले भन्छ, यहोशूले के भन्छ भने लास्टमा सबैलाई यसरी राखेर है, अब डाँडामा बसेर सबै इजरायलीले सुनिरहेछ, उसले के भन्छ, यहोशूले के भन्छ, अब सुन है इजरायलीहरू, किनभने इजरायलीहरू चाहिँ परमेश्वरको काम देखे पनि खासै विश्वास गर्नेहरू चाहिँ थिएन उनीहरू। घरि गनगन गर्ने, घरि सुनको बाछा बनाउने, घरि यहोशूले आएर कुट्न खोज्ने, घरि मासु चाहियो भन्ने, घरि पानी चाहियो भन्ने, घरि प्याज चाहियो भन्ने, घरि लसुन चाहियो भन्ने गनगन गरिरहेको थियो। अनि यहोशूसँग ठुलो विश्वास थियो, यहोशूसँग अनुभव पनि थियो। अनि यहोशूले यो इजरायलीहरूको हृदय यस्तो छ है भनेर पनि थाहा थियो। त्यही कारण यहोशूले लास्टमा के भन्छ भने, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूले अहिले बसेको देशको एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन, हालेलुया। अनि मानिसहरूले भन्छ, मानिसहरूले उत्तर दिएको छ 16 पदमा हेर्नुहोस् त, ल बाइबल निकाल्नुहोस् त, 16 पदमा मानिसहरूले भन्छ, म पढेर सुनाउँछु। तब मानिसहरूले भने, हामी परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, हामी परमप्रभुकै सेवा गर्नेछौँ भनेर मानिसहरूले भनेका छन्। आमेन, हालेलुया। अहिलेको जमानामा म क्रिस्चियन हो, अहिलेको जमानामा म क्रिस्चियन हो, म परमेश्वरको सेवा गर्छु भन्नु एकदमै सजिलो छ।
म हिजो एउटा पत्रिका पढ्दै थिएँ, न्युज पढ्दै थिएँ, फेसबुकमा सट्टै आयो। अनि एउटा भाइले चाहिँ ट्याक्सीमा चढेर मान्छेलाई लुट्नु खोजेछ होइन, लुट्दाखेरि खुकुरी देखाएर लुट्नु खोजेछ, लुट्यो पनि होला अथवा भाग्यो, दुईजना भाग्यो। अनि त्यसपछि त्यो मान्छे अनि त्यो मान्छेलाई पक्र्यो, अनि पक्रेर जेलमा राखेको थियो। अनि जेलमा राख्यो। जेलमा राखे पछाडि अस्ति त्यो एकचोटि आन्दोलन भयो नि, जेनजीको आन्दोलनमा छुट्यो नि, त्यतिखेर छुटेछ। अनि छुटेपछि कोठा खोज्दै खोज्दै गएछ, कोठा खोज्दै खोज्दै जाँदा त जसलाई उसले लुटेको थियो त्यसकै घरमा गएछ, ल हजुर कोठा दिनुहोस् भनेर। अनि घरबेटीले यसो विचार गर्छ, यो मान्छे त मलाई लुट्ने खालको जस्तै छ खुकुरी देखाएर। अनि शङ्का लागेछ, लु भाइ तिम्रो नागरिकता सागरिकता यस्तो राष्ट्रिय परिचय पत्र के के ल्याऊ भनेछ। अनि त्यतिखेर पुलिसलाई इन्फर्म गरेछ, पुलिस आएछ, पक्रेछ। त्यही जसलाई लुटेको थियो त्यसकै घरमा कोठा बाटो खोज्दा फेरि पुलिसले पक्रेछ। बुझ्नुभयो? यो खासै अनौठो कुरो होइन। अनौठो कुरा चाहिँ के छ, त्यसको नाम चाहिँ सिमोन राई। त्यसको नाम चाहिँ के हो? हो, त्यो चाहिँ अनौठो। सिमोन राई भने चाहिँ पक्कै पनि क्रिस्चियन होला, किन अक्रिस्चियनको नाम त सिमोन हुँदैन। हुनु चाहिँ मेरो घरबेटीको छोराको नाम डेभिड छ है, मेरो घरबेटीको छोराको नाम डेभिड राई हो। अब बा त्यस्तै खालको हो कि हो, त्यस्तो छ कि अब सिमोन राई अरे हो, खुकुरी देखाएर अर्कालाई लुट्ने। अनि मैले भन्नु खोजेको चाहिँ अब कसरी परमप्रभुको सेवा गर्ने त? हामी क्रिस्चियन, म पनि क्रिस्चियन, तपाईँ पनि क्रिस्चियन, हाम्रो एउटै उद्देश्य हो, हामी परमेश्वरको सेवा गर्ने होइन त माया? तर कसरी गर्ने? कतिचोटि हामीले आउँदैन। अनि मैले यसो विचार गरेँ, अब मैले वचन त प्रचार गरेँ, अब सिकाउनु त पर्यो, कसरी सिकाउने होला, मैले निकै घोरेँ। अनि मैले घोरेपछि मैले तिनवटा कुरा लिएर आएको छु आज। हो, त्यो तिनवटा कुरा गऱ्यो भने मेरो लागि चाहिँ तपाईँहरूले परमेश्वरको सेवा गरेको हुन्छ, मेरो लागि है। अब बाइबल अनुसार गलत पनि हुनसक्छ, फेरि त्यस्तो पनि छ, मैले भनेकै मान्नुपर्ने छैन। पहिलो चाहिँ हामी हेरिहालौँ, त्यो हेर्नुभन्दा अगाडि एउटा कुरा भनिहाल्छु। यो परमप्रभुको सेवा गर्यो भने चाहिँ मजा चाहिँ आउँछ है। मलाई लाग्छ मैले परमप्रभुको सेवा गरिरहेको छु, अब अरूको चाहिँ थाहा भएन, मलाई लाग्छ मैले परमप्रभुको सेवा गरेको छु, अब अरूलाई मैले पनि गरेको छैन जस्तो लाग्छ होला। यहाँ त कुरा काट्नेहरू धेरै छन्। अस्ति नै सोमबार हो कि मङ्गलबार हो, एउटा मान्छेलाई 7,000 दिनुपर्ने थियो पैसा, एउटा भाइलाई कति दिनुपर्थ्यो अरे? 7,000 दिनुपर्ने थियो। त्यसलाई भोलि दिँदा पनि हुन्थ्यो, आज दिँदा पनि हुन्थ्यो, दिनु चाहिँ पर्थ्यो मैले। अनि प्रायः म दिनु मान्छेलाई दिइहाल्नु पर्ने। अनि एक मनले के भन्यो भने नदे, त्यसले आज मेरो 1,05,000 मात्रै थियो क्या पैसा, अलिकति तलमाथि हुनसक्छ, मैले तपाईँहरूले डाहा गर्छ भनेर 1,05,000 मात्रै भनेको है, अलिक तलमाथि हुनसक्छ। जे होस् पैसा 1,05,000 थियो, दिनुपर्ने कति? 7,000। मैले 7,000 दिएन, मेरो 1 लाख भाँचिन्थ्यो के, 98 हुन्थ्यो नि त। त्यही भएर मलाई दिनै मन लागेको थिएन। ओहो नदिउँ होला, एक मनले नदिउँ जस्तो लाग्छ, फेरि दिनुपर्छ किन अर्काको पैसा, जेसुकै भनेर मैले दिएँ। मेरो एक लाख के अरे 5,000 त मेरो 98,000 मात्रै भयो, एक लाखको त हरायो, अब हजारमा पो आयो मेरो पैसा त। पिरपिर लागेको थियो, कस्तो कस्तो लागेको थियो बिहान। अनि बेलुका म प्रायः 10देखि 10:30 भित्रमा म सुत्छु प्रायः म बेलुका, त्यस्तो छ मेरो बानी है। त्यो दिन त निन्द्रै लागेन के, निन्द्रै लागेन, क्रिकेट त हेरिरहेको थिएँ। अनि मेसेज आयो, अनि एउटा बहिनीले पैसा पठाइदिएछ, अनि मेरो पैसा फेरि 1 लाखभन्दा धेरै भयो, बुझ्दै हुनुहुन्छ? अनि म खुसीले सुतेँ, प्रभु धन्यवाद भनेर सुतेँ म, किन मेरो पैसा फेरि 1 लाखभन्दा धेरै भयो। अनि यसो विचार हो, परमेश्वरले मलाई यही आजको आजै मेरो पैसा 1 लाख पार्नलाई मलाई निन्द्रा नलागेको जस्तो लाग्यो, मेरो झ्यापै मोबाइल बन्द गरेँ, आमेन भने म त सुतिहालेँ। कति मजा आयो है, त्यस्तो छ। त्यही कारण परमेश्वरको घराना गऱ्यो भने चाहिँ आशिष चाहिँ आउँछ है। त्यसपछि अब के गर्ने त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ परमेश्वरको सेवा गर्नको लागि चाहिँ हामीहरू सङ्गति छोड्नु हुँदैन, सङ्गति छोड्नु हुँदैन। मैले कतिचोटि भनेको छु भाइ बहिनीहरूलाई, म मेरो भाइ बहिनीहरूलाई, म मण्डलीमा आउने भाइ बहिनीहरूलाई, बेरोजगार भाइ बहिनीहरूलाई म के भन्छु भने, यतिन्जेलसम्म तपाईँले काम नगर्दा पनि खानु पुगेको थियो। कसैले दिएर होस्, कहाँबाट मागेर होस्, जेसुकै होस्, दाइले भाइले, कोरियन मम्मी, चर्चले, को कसले को कसले जसले भए पनि खुवाइरहेको थियो तपाईँलाई, खुवाएको थियो भने त काम नगरी खानु पुगेको छ भनौँ न। अर्काले दिएको भए पनि, अर्काले दिएको लगाएर भए पनि खानु पुगेको थियो भने अब काम गर्दाखेरि शनिबार छुट्टी नहुने काम किन गर्ने? किनभने आजभन्दा अगाडि त काम नगरी खानु पुगेको थियो नि त।
अब काम गर्दाखेरि शनिबारको छुट्टी नहुने काम किन गर्ने? किनभने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यस कारणले गर्दा हामीले सङ्गतिसँग कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। यदि तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने म हाम्रो अनिल भाइलाई धन्यवाद दिन चाहन्छु। फुर्काको चाहिँ होइन, फेरि मक्ख पर्नु होला, तर उहाँ मनपर्छ। उहाँ अस्ति यहाँ आउनु सक्नु भएन बिहानको सङ्गति, अनि मलाई लागेको थियो अनिल भाइ सङ्गति आएन भने सिधै बिरामी हुन्छ, अरू कहिलेकाहीँ चाहिँ बाहिर जानुहुन्छ, नभए सधैँ बिरामी हो। ला यो भाइलाई साह्रै ठुलो बिरामी भयो कि जस्तो लाग्यो। अनि उहाँ त्यो दिउँसोको चर्चमा चाहिँ आउनुभयो उहाँ, अनि शङ्का चाहिँ लागेको थियो, सोधौँ कि नसोधौँ भएको थियो, सोध्नु त परेर सोधेको, दाइ म हस्पिटल गएको थिएँ भन्नुभयो। तर उहाँ हस्पिटल जानुभयो, तर पनि प्रभुको सङ्गति आउनुभयो। आमेन। किनभने परमप्रभुको सेवा गर्ने घरानाले, परमप्रभुको सेवा गर्ने मान्छेले शनिबारको सङ्गति कहिले पनि छोड्दैन। आमेन। तपाईँ विदेशमा जानुहोस्, म 10 वर्ष मलेसिया बसेर आएको, मेरो श्रीमती दुबई बसेर आएको, बिर्से कति वर्ष, 2-3 वर्ष होला। तर विदेशमा जहिले पनि तपाईँ सन्डेको दिन काम गर्ने तपाईँसँग अप्सन हुन्छ। कम्पनीले जहिले पनि तपाईँलाई एउटा पेपरमा साइन गर्न लाउँछ। त्यो पेपरमा के भन्छ भने सन्डे काम गर्ने कि नगर्ने होइन त पदम सर, साइन गर्न लाउँछ। तपाईँले सन्डेको दिन काम गर्नु पाउँछ, तर म सन्डेको दिन आफ्नै राजी खुसीले काम गर्ने छु भनेर त्यहाँ साइन गर्नुपर्छ। अनि विश्वासीहरू चाहिँ त्यो डबल पैसा पाउने कारणले गर्दा साइन गरेर काम गर्छ। के पाउँछ र? डबल पैसा पाउँछ र। मैले विश्वासीलाई देखेको 35 वर्ष, म 43 वर्षको भएँ, मैले 36 वर्ष भएँ मैले चर्च देखेको। म अहिलेसम्म शनिबारको दिन चर्चमा नगएर पैसा कमाएर धनी भएको विश्वासी मैले देखाएको छैन। आमेन। त्यस कारणले गर्दा चर्चको सङ्गति, घरेलु सङ्गति एक नम्बरमा आउँछ। घरेलु सङ्गति हामीले गर्नुपर्छ, घरेलु सङ्गति हामीले गर्नुपर्छ। त्यही कारणले गर्दा मिरियमले भन्छ तपाईँहरू घरेलु सङ्गति गर्नुहोस्, तर अलिकति गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि काठमाडौँको सबै कोठामा सबै घरमा सङ्गति गर्नु मिल्दैन। त्यस कारणले गर्दा हामीहरू जसले गर्नु मिल्दैन हामीले यहाँ चर्चमा पनि गरेका छौँ। हामीले के भन्छौँ भने तपाईँहरूले घरेलु सङ्गति गर्नलाई फोन गर्नुहोस् है पनि भन्छौँ। किनभने घरेलु सङ्गतिले चाहिँ घरमा चङ्गाइ ल्याउँछ। हामीले आजको दिन गाउँदै गर्दाखेरि, हामीले बाइबल पढ्दै गर्दाखेरि, हामीले स्तुति प्रशंसा गर्दै गर्दाखेरि त्यहाँ चङ्गाइको काम भइरहेको हुन्छ। आमेन, हालेलुया। तर हाम्रो मण्डलीतिर चाहिँ के छ भने सिस्टम घरेलु सङ्गतिलाई चाहिँ भोजमा चेन्ज गरिदिएको छ। नेपालमा चाहिँ वर्षमा एकचोटि, 6 महिनामा एकचोटि घरेलु सङ्गति आउँछ, ए भोजै खान्छ। त्यो भोज अर्कै हो, घरेलु सङ्गति अर्कै हो। आधी घन्टाको लागि गर्ने, भेट हुने, तातो पानी चिसो खाने छैन भने केही पनि नखाँदा हुन्छ, तर परमेश्वरको महिमा चाहिँ गर्नुपर्छ। आमेन। यो चराहरू हो, यो भी सेपमा उड्छ, यो समुद्र चराहरू हो, यो जो जहिले पनि उड्दा भी सेपमा उड्छ। यो भी सेपमा उड्दाखेरि यो अगाडिको चाहिँ थाक्छ, अगाडिको थाक्छ, किनभने अगाडिकोलाई सबैभन्दा धेरै हावा पर्छ। अनि त्यो अगाडिको चरा, यो यहाँ अगाडि, यो सबैभन्दा अगाडिको चरा पछाडि आएर यहाँ बस्छ, यतातिर बस्छ, अनि यो पछाडिको मान्छे अगाडि गएर फेरि लिड गर्छ। हाम्रो सङ्गति चाहिँ त्यही हो। तपाईँ र हामी एक भयौँ भने हामी एक अर्कालाई सहायता गर्नु सजिलो हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ चाहे नेपालमा होस्, चाहे नेपालको 77 जिल्ला जुनै पनि बाहिरको जिल्लामा होस्, चाहे तपाईँ अस्ट्रेलियामा होस्, कोरियामा होस्, तपाईँ जापानमा होस्, तपाईँ अमेरिकामा होस्, संसारको जुनै पनि ठाउँमा जानुहोस्, तपाईँ परमेश्वरबाट आशिष पाउनुहुन्छ भने तपाईँ सङ्गति जानै पर्छ। आमेन। त्यसको अर्को उपाय छ, चोइसै छैन। मैले 36 वर्ष भयो मैले देखेको। अर्को चाहिँ हाम्रो के हुन्छ भने दशांश भेटी। अब यो बारेमा मान्छेले धेरै भन्दैन, तर यो यथार्थ हो। यदि तपाईँ परमप्रभुको सेवा गर्न चाहनुहुन्छ, म परमेश्वरको सेवा गर्छु भन्नुहुन्छ भने तपाईँले दशांश भेटी दिनै पर्छ। किनभने दशांश भेटी दिएन भने आफ्नो चर्च आफ्नो जस्तो लाग्दैन। मैले दशांश भेटी दिने, यो चर्च चाहिँ मेरो हो, यो कुर्सी मेरो हो, यो पुलपिट मेरो हो, यो माइक मेरो हो, यो घडी मेरो हो, यो जारको पानी मेरो हो। जतन गर्न पनि मन लाग्छ अनि मजा पनि आउँछ। आमेन। मैले अघि नै भने म 36 वर्ष भयो दशांश नदिएर धनी भएको मान्छे मैले देखाएको छैन, गरिब भएको धेरै देखाएको छु, तर त्यो नभनौँ। तर हामीले दशांश दिनुपर्छ। अब कतिले के भन्छ भने दशांश त पुरानो नियम हो। ठिक छ, यो पुरानो नियम हो। नयाँ नियमले त बलिदान स्वरूप देऊ भन्छ। उसको मतलब त हृदय दुखाएर दिनु पर्यो, अझै धेरै दिनु पर्यो भन्नु खोजेको। दशांशको कुरा छोड्नुहोस्, 20 अंश होस् चाहे 5% होस्, त्यो पर्सेन्टेजको कुरा छोड्नुहोस्, तर दिनुपर्छ। आमेन।
अनि त्यो दिएपछि चाहिँ, दशांश दिएपछि चाहिँ तपाईँले आफ्नो कर्तव्य पुरा गर्छ के, आफ्नो कर्तव्य पुरा गर्छ। म जस्तो म मेरो आमा झापामा हुनुहुन्छ, मेरो भाइ आएको छ त्यहाँ, म आमाकोमा जान्छु। अनि म आमाकोमा जाँदाखेरि जहिले पनि म मेरो आमालाई अलिकति पैसा दिन्छु। मसँग धेरै भएर दिएको होइन, मैले त्यो आमालाई अलिकति पैसा दिएँ भने मेरो कर्तव्य, म छोरा भएको काम चाहिँ मैले ड्युटी पुरा गरेँ जस्तो लाग्छ कि, खुसी लाग्छ। म छोरा भएर मैले आफ्नो ड्युटी चाहिँ पुरा गरेँ। त्यसैले दशांश दिँदा चाहिँ हामीले हाम्रो परमेश्वरको ड्युटी पुरा गरेको। अघि नै यहाँ यो विनोद बसेको ठाउँमा एलिसिबा बसेको थियो, त्यहाँ एलिसिबा उता बसेको थियो, मैले यता सारेर म त्यहाँ बसेँ। अनि मनमा लागेको थियो यो आज एलिसिबा किन नचली बस्छ, कहीँ जाँदैन है, चुप लागेर बस्छ है। अरू बेला त हिँड्या हिँड्या उफ्र्या उफ्र्या गरेर चुप लागेर। उसको बहिनी चाहिँ कति घरि यता जान्छ घरि उता जान्छ, पानी खान्छ, प्लास्टिक यस्तो यस्तो गर्छ है, चाकचाक चुपचुप गर्छ। त्यो जेठी चाहिँ चुप लगाएर बस्छ है। ए बाबा, मलाई त त्यो चुप लगाएर बसेर टेन्सन के भएछ भन्छु। अनि आस्था भेटी उठाउँदै आयो। अनि त्यसले अनि त्यस्तो त्यो छोरीले यस्तो हेऱ्यो त, यताको नोट चाहिँ मैले याद गरिनँ, एउटा खाम हाल्यो। भनेपछि उसको बुवाले उसलाई दशांश दिएर पठाएको रहेछ, छोरी त हल्ला नगरी बसे हराउँछ भनेको होला, बिचरा ब्यागमा यसरी बोकेर बसिहाल्छ बसिहाल्छ। भेटी हालेदेखि त घरि उता जान्छ घरि यता जान्छ, पुरै ड्युटी पुरा भयो नि त उसको। मैले भन्नु खोजेको चाहिँ विश्वासी भएको दायित्व पुरा हुन्छ के। अनि भेटी दशांश भयो भने संस्थाहरू चलाउनु, समाजसेवाहरू गर्न सजिलो हुन्छ। मैले दुईवटा कुरा भने, हामी परमप्रभु 26 मिनट भयो सक्नु आँट्यो। परमप्रभुको सेवा गर्ने हो भने चाहिँ फर्स्टमा हामी चर्च जानै पर्छ। म चर्च जान्न तर म परमप्रभु सेवा गर्छु भन्दा मिल्दैन, बाइबल अनुसार चाहिँ मिल्दैन, अब अरू अनुसार मिल्छ भने मलाई थाहा भएन। सेकेन्डमा चाहिँ म क्रिस्चियन हो, म परमप्रभु घराना सेवा गर्छु भने हामीले दशांश दिनुपर्छ। अनि धेरैचोटि चाहिँ मान्छेले के भन्छ भने ए पास्टरले खान्छ, एल्डरले खान्छ, डिकनले खान्छ, के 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 भन्छ। त्यो खानेले म चाहिँ के भन्छ, खानेले खाओस् नखाओस् त्यो उसको कुरा हो, हामीले दिएपछि हाम्रो कुरा सकियो। आमेन। अब त्यो खाए खाओस्, लाए लाओस्, जेसुकै गरोस् होइन, अब जेसुकै गरोस् न, हामीले दिएपछि सिद्धियो। परमेश्वरले हामीलाई आशिष दिनु खुसी हुन्छ क्या। आमेन। अनि लास्टमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले समाजसेवा गर्नुपर्छ। आमेन। के गर्नुपर्छ? सोसियल वर्क भन्छ, समाजसेवा गर्नुपर्छ। समाजसेवा गर्नको लागि धेरै पैसा चाहिँदैन, 100 रुपियाँले पनि समाजसेवा गर्न सकिन्छ। 10जनाले 100-100 रुपियाँ दियो भने 1000 हुन्छ। 1000ले एउटा गरिबले सर्ट र प्यान्ट किन्न पाउँछ। यो मान्छे छ, यो मान्छेको नाम, यो दाईको 65 वर्ष पुग्नुभयो। यो दाईको नाम चाहिँ कृष्णबहादुर भण्डारी हो, नुवाकोटमा हुनुहुन्छ। म पछि उहाँलाई भेट्न जान्छु। उहाँको यो दुइटै हात छैन अनि दुइटै यो खुट्टा पनि छैन, यो ट्राउजर लगाएको हो, यहाँदेखि मुनि खुट्टा छैन उसको। उहाँको कुष्ठरोगले खाइदिएको। 45 वर्षको उमेर हुँदाखेरि उहाँलाई कुष्ठरोग लागेछ, 45 वर्षको उमेर हुँदाखेरि। अनि अहिले 65 वर्ष पुग्दाखेरि उहाँको दुइटै खुट्टा दुइटै हात छैन। अनि यो कुष्ठरोग चाहिँ मैले थाहा भएअनुसार चाहिँ मैले कुष्ठरोगीहरूलाई सेवा गरेको, हामीले भनौँ न, मैले मात्रै होइन, हामी सबैले सेवा गरेको लगभग 5-6 वर्ष भयो। मैले एउटा के पत्ता लगाएको छु भने तपाईँलाई कुष्ठरोग लाग्यो, तपाईँ निको भने फेरि बल्झिन सक्दो रहेछ क्या। त्यही कारणले गर्दा उनीहरू आइरहन्छ फलोअपको लागि। अनि कति खुसी छ क्या यो मान्छे, हेर्नुहोस् न, यहाँ मजाले हेर्नुहोस् न, यो मभन्दा धेरै खुसी छ क्या यो मान्छे। म बरु अलिकति यो क्यामेराको लागि हाँसेको मात्रै हो, खासमा यो त साँच्चीकै हाँसिरहेछ के, कति आनन्द के, हात पनि छैन खुट्टा पनि छैन, कति आनन्दले बसिरहेछ के। जबकि उसलाई त बाथरुम लानु पनि कसैले लानुपर्छ। हाम्रो त हात पनि छ, खुट्टा पनि छ, कोरियन मम्मी पनि छ, चर्च पनि छ, प्रभु पनि छ, बाइबल पनि छ। यसो मात्रै वाक्कै दिन लडिला जस्तो के, कति कमजोर भएको के। अलिकति हुनु पर्यो नि होइन, हे केही गर्न सक्छौँ नि हामी, सक्दैनौँ र? सक्छौँ नि। त्यही कारणले गर्दाखेरि म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भन्छ है। त्यस कारणले गर्दा मैले आज तपाईँहरूलाई तिनवटा कुरा बताएँ। परमप्रभुको सेवा गर्नको लागि फर्स्टमा के गर्नु पर्यो? सङ्गति जानु पर्यो, घरि सङ्गति राख्नु पर्यो। सेकेन्डमा के गर्नुपर्छ? दशांश भेटी दिनुपर्छ। नम्बर थ्रीमा समाजसेवा गर्नुपर्छ है। परमेश्वरले वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्।